चर्चाको विषय छ। प्रश्नकर्ता भण्डारीजीलाई धेरै धेरै धन्यवाद। धेरै प्रश्नहरू आएका छन्, अति नै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, जुन चाहिँ पत्रकार महासङ्घले विगतदेखि उठाउँदै आएका विषयहरू, पारदर्शिताका कुरा, सुशासनको कुरामा पत्रकार महासङ्घले उठाउन नसकेको विषयहरू पनि यहाँ भण्डारीजीले उठाइदिनु भएको छ। त्यसको लागि म आयोजक जिल्ला समन्वय समिति लगायत सम्पूर्ण जेनजीमा आबद्ध साथीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ मात्रै नभएर आफ्नो हकित र राजनीतिक संस्कारमा हुर्किँदै जाँदाखेरि लोकतन्त्र प्राप्तिका लागि हामी कोही पनि एउटा न एउटा राजनीतिक दलमा आबद्ध भएकै हो, अहिले पनि छौँ। तर प्रश्न उठ्यो, हामी केही दिन अगाडि विद्यार्थी थियौँ, केही महिना अगाडि विद्यार्थी थियौँ, केही महिना अगाडि एउटा राजनीतिक दल समातेर हिँडेका हामी आज परिस्थितिवश जेनजीको यो अग्रगमन, अग्रगामी परिवर्तनको सङ्घारमा आइपुगेका छौँ र हाम्रो चाहनाले पनि अब यो पुरानो पाराले हुँदैन र हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र मात्रै नेपालको पुनर्निर्माण र जनताले चाहेको सुशासनको भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ भनेर आज उभिएका छौँ। हामीले आजभन्दा 15 दिन अगाडि, 20 दिन अगाडिसम्म राजनीतिक दलसँग सहकार्य गरेर गरिराख्दाखेरि त्यहाँबाट भएन, त्यहाँबाट सम्भव भएन हामीले खोजेको चिजहरू भनेपछि हामी आज नयाँ ढङ्गले प्रस्तुत हुन खोजिरहेका छौँ। यो परिवर्तनलाई हामीले मान्नपर्छ। संखुवासभामा पत्रकार महासङ्घले जसरी सुशासनको पक्षमा आवाज उठाइरहेको थियो, यो आवाज आगामी दिनमा अझै हामीसँग एउटा सहकर्मी, एउटा सहयात्री, हाम्रो चाहना बमोजिम हामीलाई सघाउन सक्ने र उहाँहरूको मार्ग निर्देशमा हिँड्न सक्ने एउटा सहकर्मी ठुलो जमात चाहिँ अहिले हामीले पाएका छौँ। यसप्रति जेनजीप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यहाँहरूको सुशासन कायम गर्नका लागि र यहाँहरूले प्रमाण पुर्याएर गर्नुभएको दाबी र कसैप्रतिको भ्रष्टाचार मुक्त समाजको लागि जुन योगदान गर्नुहुन्छ त्यसप्रति नेपाल पत्रकार महासङ्घ शाखा सिङ्गो संखुवासभा यहाँहरूसँगै रहेको चाहिँ म प्रत्याभूति अथवा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै साथीहरू सबै कमाएर, सबै लुटेर, सबै भ्रष्टाचारमा उन्मुक्त भएर सबैले आफ्नो आचार संहिता बिर्सेर मात्रै हिँडेको छैन। सबै क्षेत्रमा, सबै पक्षमा, सबै क्षेत्रमा आफ्नो योगदान गर्ने साथीहरू पनि हामी यही हलभित्र धेरै छौँ। कोही विद्यार्थी भएर योगदान गर्नुभएको छ, कोही असल कर्मचारी भएर योगदान गर्नुभएको छ। तर हामीलाई बिगार्ने भनेको खराब पात्रहरूले बिगार्ने हो, भ्रष्टाचारी कर्मचारीले कर्मचारी संयन्त्रलाई बिगार्ने हो। एउटा भ्रष्टाचारी पत्रकारले सम्पूर्ण पत्रकारलाई, सम्पूर्ण सञ्चार जगतलाई कलङ्कित बनाउने हो। त्यसले गर्दाखेरि सबै क्षेत्रमा हामी आबद्ध छौँ। तर पनि यहाँहरूले यति बुझिदिनुहोस्, जुन प्रश्न भण्डारीजीले उठाउनु भएको छ यो अत्यन्तै गम्भीर विषय छ। हामी ताल परेको बेला राजनीतिक दलको ढोकामा हतार हतार सबैभन्दा अगाडि एउटा नेता आयो भने जुत्ता खोलेर चाहिँ कुद्न पर्ने र अर्कोको पक्षको नेता आयो भने हामी त्यसलाई बहिष्कार गर्ने अथवा त्यसको समाचार लुकाउने र तथ्यपरक समाचारहरूमा बिकिदिने अथवा चाहिँ बार्गेनिङ गरिदिने संस्कारले गर्दा आज पत्रकारिता पनि धमलिएको अवश्य नै हो। र मैले 20 वर्ष आफ्नो गुणगान गायो नभन्नु होला, मैले संखुवासभाको पत्रकारिता 20 वर्ष अँगाली राख्दाखेरि यहाँ यत्र भाइ बहिनीहरू, यत्र कर्मचारी साथीहरू हुनुहुन्छ, कुनै दिन कृष्णराज शाक्यले 5 रुपियाँ कसैको चिया खाइदिएको रेकर्ड छैन। हेर्नुहोस्, त्यस्ता पत्रकारहरू हामी निकै नै छौँ। मेरो उदाहरण मात्रै हो। यदि यहाँहरूसँग कुनै दिन यो 20 वर्ष दौरानमा 1 रुपियाँ नाजायज रूपमा, अनाजायज रूपमा लिएको छ भनेदेखि तपाईँहरूले म प्रति प्रश्न राख्न सक्नुहुन्छ। म अहिले नै राजीनामा दिएर यो पत्रकारिता पेसाबाट सधैँको लागि बिदा हुन चाहन्छु। यति चाहिँ भन्न सक्नुपर्छ। धेरै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ, धन्यवाद छ जेनजीलाई। जेनजीले देखेको जुन सपना छ यो त्यसै आएको छैन। अब हामी मात्रै परिवर्तन होइन, जेनजी पनि परिवर्तन हुनुपर्छ, हाम्रो सोच पनि परिवर्तन हुनुपर्छ, कर्मचारी परिवर्तन हुनुपर्छ। हरेक पक्ष पारदर्शी र भ्रष्टाचारको विरुद्धमा नलाग्ने भनेदेखि अहिले साँच्चै नै यो जेनजीले गरेको आन्दोलन त्यसै छैन, निकै महत्त्वपूर्ण छ। अहिले पनि घुमिफिरी त्यही 3टा 4वटा दलले अनि राज्य चलाइराख्ने 20औँ 30औँ 40औँ 50औँ वर्षदेखि तिनका लागि हामी ज्यान छोडेर कुदिराख्नु पर्ने, वकालत गरिदिइराख्नु पर्ने, तिनले दिएको जुठो खाएर 5-10 रुपियाँ दसैँ खर्च, नयाँ वर्ष खर्च खाएर सबैजना बाँच्नु पर्ने यस्तो खालको स्थितिले अहिले आक्रान्त भएको थियो। त्यसैको त्यही आक्रोशमा चाहिँ अहिले मुलुकले 19 जनालाई पहिलो दिन गत भाद्र 23 गते गुमाउनु पर्यो भने अहिले झन्डै हामी 75को हाराहारीमा हामीले हाम्रा सन्ततिहरू गुमाएका छौँ। यसप्रति अझै पनि चनाको नहुने हो, भन्दै गर्छ गर्दै गर्छ, हामी आफ्नो पाराले अगाडि बढ्दै गर्ने हो।
आज यति कमाइयो भोलि नाजायज रूपमा कति कमाउने हो भन्ने खालको सपना साँच्ने हो भनेदेखि तपाईँको भविष्य तपाईँ आफैसँग छ र तपाईँले पनि देख्नुभयो, विभिन्न भिडियोहरूमा देख्नु भएको छ। भ्रष्टाचारको अनुहार सधैँ जति नै पैसा कमाए पनि इज्जत भन्ने चिज किन्न पाइँदैन, त्यसप्रति ध्यान दिनुहोला। तपाईँले भ्रष्टाचार गर्न मन लाग्छ होला, तर तपाईँलाई तपाईँको छोरीले, तपाईँको सन्ततिले तपाईँले गरेको भ्रष्टाचारको पैसाले खान मन नहोला, ऊ आफ्नो निष्ठामा बाँच्न सक्ला अथवा तपाईँको भविष्यको चिन्ता सबैलाई हुन्छ। तर पनि तपाईँहरू संयमित भइदिनु भयो भने, तपाईँहरू अलिकति पारदर्शी भइदिनु भयो भने मात्रै यो राज्य बन्छ। र अहिले जेनजीका भाइहरू जति हुनुहुन्छ हिजोको भन्दा पक्कै पनि यहाँहरूमा राजनीतिक चेत बढेको रहेछ। तर अब हामीले म थोरै सल्लाह पनि दिन चाहन्छु, जेनजीका भाइहरू हाम्रै भाइहरू हुन्, अलिकता संयमित र थोरै अध्ययनशील भएर अगाडि जाने हो भनेदेखि यहाँहरूले गर्नुभएको काम अत्यन्तै सराहनीय छ र यो अत्यन्तै सराहनीय कामलाई बिचमा तपाईँहरूले नछोड्नुहोला। यसलाई निरन्तरता दिनका लागि बरु सक्नु भएन भने तपाईँहरूसँग हामी पनि छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र राजनीतिक दलमा आबद्ध भएको कुरा गर्नुको पत्रकारको सवालमा मैले त्यही मात्रै दिन्छु, अरू सङ्गठनको आफूले दिनुहोला। पत्रकारितामा रहेर सिङ्गो पत्रकारिता जगतको कलङ्कका रूपमा आफूलाई कसैले पनि स्थापित नगर्नुहोस्। तपाईँ कुनै राजनीतिक दलमा हुनुहुन्छ भने आस्था राख्न पाइन्छ, सहभागी हुन पाइन्छ, तर त्यहाँ गइसकेपछि तपाईँले आफ्नो मात्रै कन्टेन्ट हाल्न भएन, ब्यालेन्समा न्युजहरू लेख्ने गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ राजनीतिक दलको कार्यक्रममा जानै नहुने, पार्टीमा जानै नहुने भन्ने कुरा होइन। त्यहाँ विभिन्न ढङ्गले विभिन्न कुराहरू बुझ्नका लागि जान सकिन्छ, तर आफ्नो कन्टेन्टमा, आफ्नो न्युजमा तपाईँहरू तटस्थ बस्नुहोस् र तपाईँले गरेको कन्टेन्टको कारणले गर्दा राम्रो कन्टेन्ट लेख्दा लेख्दै तपाईँले धाक धम्की कहीँबाट डर त्रास आयो भने नेपाल पत्रकार महासङ्घ सिङ्गो तपाईँको पक्षमा उभिन्छ। तर तपाईँले नाजायज फाइदा लिने पाराले कुनै काम गर्नुभयो, कसैको प्रक्षेपण गर्नुभयो, कुनै न्युज लुकाउनु भयो र भोलि त्यसले अर्को रूप लिएर तपाईँ आफू फन्दामा पर्नुभयो भने पत्रकार महासङ्घले तपाईँको बारेमा होइन, तपाईँलाई निष्कासन पहिले गरेर अनि मात्रै अर्का कुरा सुन्छ। यति कुरा याद राखेर सधैँ पैसाका लागि नकुन्द र बार्गेनिङमा पत्रकारलाई किन्ने प्रयत्न नगर्नका लागि म सम्पूर्ण यहाँ जति कार्यालय प्रमुखहरू हुनुहुन्छ तपाईँहरूसँग मुख जोडेका पत्रकार, मुख जोडेका सङ्घ संस्थाले बेसी सहयोग गर्नुहुन्छ। यस्तो आगामी दिनमा नगर्नुहोला र सचेत गराउन चाहन्छौँ। जेनजीको कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्दै म आफू चाहिँ स्वतन्त्र रूपमा अथवा जहाँ मैले भने सबै राजनीतिक दलमा हामी जान्छौँ, सबै सङ्घ संस्थामा जान्छौँ, तर कन्टेन्टको हिसाबले अहिलेसम्म 20 वर्षको उमेरमा 20 वर्षको यो पत्रकारिता गरिराख्दाखेरि मैले कुनै दिन पनि धाक धम्की कसैको खान परेको छैन। विशेष गरेर म संखुवासभामा पहिलो सामुदायिक रेडियो खाँदबारी एफएमको स्टेसनको म्यानेजरको रूपमा अहिलेसम्म स्थापित भएँ। त्यही चाहिँ एउटा रेडियो स्टेसनले संखुवासभाको सूचना र सञ्चारको क्षेत्रलाई आज यहाँसम्म ल्याइपुर्याएको छ। त्यसैबाट जन्मिएका हामी सम्पूर्ण पत्रकारहरू हौँ। पहिले त खाँदबारी एफएममा 43 जना काम गर्थ्यौँ, अहिले अत्यन्तै नाजुक अवस्था छ। यसलाई जोगाउन के गर्न सकिन्छ भन्ने विषयमा हामी चिन्ता गरौँ र अहिले एउटा घर बनाएको छौँ, तर 1.5-2 वर्षदेखि जम्मै सुरेन शाक्य र कृष्णराज शाक्यले धानेर बसेको छ, खाएर होइन, नखाइकन कहिले 6 महिनामा 10,000 खाएको छ, कहिले दुई वर्षमा 15,000 खाएको छ। त्यसरी सङ्घ संस्था जोगिएको छ। यसप्रति पनि यहाँहरूले आगामी दिनमा ध्यान दिनुहुनेछ। र सिङ्गो पत्रकार महासङ्घ अहिले सङ्कटमा छ। 16वटा, 11वटा अनलाइन, 8वटा रेडियो र त्यस्तै गरेर चाहिँ 7वटा साप्ताहिक पत्रिकाहरू छन्। यसलाई जोगाउने काममा पनि तपाईँहरूले चोचो मोचो नजोडिकन, आफ्नो फाइदा नहेरिकन, निस्वार्थ रूपमा काला मन नगरिकन नेपाल पत्रकार महासङ्घ निर्धक्क रूपमा चाहिँ तपाईँले सूचनाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ र पत्रकार महासङ्घलाई जोगाउनु भयो भनेदेखि तपाईँप्रति आउने धम्की पनि रोकिन्छ भन्ने प्रतिबद्धतासहित जेनजीलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यहाँहरूसँगै रहेको नेपाल पत्रकार महासङ्घ यहाँहरूसँगै छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै कुनै यो बोल्ने सिलसिलामा केही कमी कमजोरी लामो भएदेखि आयोजकप्रति क्षमा याचना गर्दै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।